ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत तृतीय स्कन्धको 24 अध्यायमा कर्दम र देवहूतिबाट कपिलदेवको जन्म र देवहूति र कर्दमजीका नौवटी छोरीहरूको मरीचि आदि ऋषिहरूसित विवाहको वर्णन गरिएको छ। मैत्रेयजी भन्नुहुँदैछ, देवहूतिले यसरी वैराग्य लाग्दो कुरा गर्दा कर्दमजीले भगवानले भन्नुभएको कुरा मनमा सम्झेर देवहूतिलाई आज्ञा गर्नुभयो, हे राजकुमारी, केही दिनमा तिम्रो गर्भमा स्वयं भगवान आउनुहुनेछ, चिन्ता नगर। प्रभुको भजन कीर्तन श्रद्धापूर्वक गर्दै जाऊ, उहाँले तिमीलाई ब्रह्मज्ञान दिनुहुनेछ अनि सारा अभिमान र बन्धन चुडाइदिनुहुनेछ। मैत्रेयजी फेरि भन्नुहुन्छ, विदुरजी आफ्ना पति कर्दमको वचनमा विश्वास राखेर देवहूति शुद्ध मनले पुरुषोत्तम भगवानको ध्यान गर्न लागिन् र समयमा कर्दमजीको वीर्यबाट भगवान देवहूतिको पुत्र भएर जन्मिनुभयो। भगवान जन्मेको थाहा पाएर गन्धर्व, अप्सरा र देवताहरू अत्यन्त खुसी भए अनि अनेक तरहका बाजा बजाउँदै नाचगान र पुष्पवृष्टि गर्न थाले। साक्षात् परमब्रह्म विष्णु भगवानले सांख्यशास्त्रको उपदेश गर्न अवतार लिनु भएको हो भन्ने बुझेर ब्रह्माजी पनि त्यहाँ आउनुभयो। ब्रह्माजीले कर्दमजीलाई भन्नुभयो, प्यारो कर्दम, तिमीले मेरो मान राखेर आज्ञा पालन गर्यौ, म प्रसन्न छु। छोराले बाबुलाई गर्नुपर्ने सेवा र आज्ञा पालन ठुलो धर्म हो। अब आफ्ना कन्याहरूको सृष्टि बढाउनको निम्ति मरीचि आदि ऋषिहरूलाई समर्पण गर, कीर्ति फैलाऊ। मलाई थाहा छ, सबैको मनोकामना पूर्ण गर्ने आदि पुरुष श्री नारायण आफै योगमायाद्वारा कपिलदेवको रूपमा अवतार लिएर तिम्रो पुत्र भई आउनुभएको छ। हे राजकुमारी, तिमी पनि सुन, श्रीहरि ज्ञान विज्ञानद्वारा कर्मको वासना भेट्न र अज्ञानले गर्दा भएको माया मोह हटाउन तिम्रो गर्भमा आउनुभयो। अब तिम्रो कीर्ति फैलाएर संसारमा कपिल भन्ने नामले प्रसिद्ध हुनुहुनेछ। मैत्रेयजी विदुरजीलाई भन्नुहुन्छ, सृष्टि गर्ने ब्रह्माजीले यस प्रकार कर्दम र देवहूति दुवैलाई सम्झाएर नारद तथा सनकादिसित ब्रह्मलोक जानुभयो अनि मरीचि आदिलाई विवाहको निम्ति त्यहीँ छोड्नुभयो। कर्दमजीले पनि ब्रह्माको आज्ञा अनुसार आफ्ना नौवटी छोरीहरूमध्ये कला मरीचिलाई, अनसुया अत्रिलाई, श्रद्धा अङ्गिरालाई, हविर्भू पुलस्त्यलाई, गति पुलहलाई, क्रिया क्रतुलाई, ख्याति भृगुलाई, अरुन्धति वशिष्ठलाई र शान्ति अथर्वण ऋषिलाई दिनुभयो। विवाह सकेपछि ऋषिहरू पत्नी लिएर आफ्ना आफ्ना आश्रमतिर लाग्नुभयो। यसपछि कर्दमजी एकान्तमा गएर भगवानलाई प्रणाम गरी भन्न लाग्नुभयो, अहो, जुन भगवानलाई योगीहरू पनि अनेक जन्मको साधनाले पूर्ण भएको समाधिद्वारा देख्न चाहन्छन्, उनै भगवान आज म जस्तो विषयमा फँसेका अपराधीका घरमा अवतार लिनुभयो। हे प्रभु, तपाई ऐश्वर्य, ज्ञान, वैराग्य, यश, वीर्य र श्री गरी छवटा ऐश्वर्यले पूर्ण हुनुहुन्छ। हे भगवान, म तपाईँको शरणमा छु। तपाईँको कृपाले मेरो मनोरथ पूरा भयो। अब म सन्यास लिनका निम्ति तपाईँको आज्ञा चाहन्छु। कर्दमजीको प्रार्थना सुनेर भगवानले भन्नुभयो, हे मुनि, मेरो यो कपिल अवतार कारण शरीरबाट मुक्त हुने चाहनाहरूले आत्मदर्शन गर्दा चाहिने प्रकृति आदि तत्त्व विचार गर्नका निम्ति भएको हो। म आज्ञा दिन्छु, तिमी जाऊ र सारा कर्म मलाई अर्पण गरेर मोक्षपद प्राप्त गर्न मेरो भजन गर। माता देवहूतिलाई म कर्मबन्धनबाट छुटाउने र संसार पार तर्ने आत्मज्ञान दिनेछु। मैत्रेयजी भन्नुहुन्छ, यसपछि कर्दमजीले भगवान कपिललाई परिक्रमा गरेर जानुभयो। अहिंसात्मक सन्यास धर्म लिएर अहंकार, ममता र सुख दुःख आदि विषयलाई छोडी भगवान श्री हरिको शरणमा पर्नुभयो। यसरी सबै वस्तुमा समबुद्धि राखी भगवानको भक्तिले गर्दा अन्तमा भगवानको परमपद प्राप्त गर्नुभयो भनी 24 अध्यायमा यसरी वर्णन गरिएको छ। अब 25औं अध्यायमा देवहूतिको प्रश्न र कपिलदेवद्वारा भक्तियोगको वर्णन गरिएको छ। शौनकजीले प्रश्न गर्नुभयो, हे सुतजी, तत्त्वहरूको संख्या गर्ने भगवान कपिल साक्षात् अजन्म नारायणको अवतार लिएर आत्मज्ञान दिन आउनुभएको हो। उहाँको कीर्तन गर्न योग्य चरित्र सुनाउनुहोस्। यसपछि सुतजीले भन्नुभयो, हे शौनक, विदुरजीले पनि श्री मैत्रेयलाई यही प्रश्न गर्नुभएको थियो। विदुरजीलाई जुन उत्तर दिनुभयो त्यो म सुनाउँछु, सुन। मैत्रेयजीले भन्नुहुन्छ, हे विदुर, पिता कर्दमजी वन गएपछि भगवान कपिल आमाको सेवा गर्न बिन्दुसार तीर्थमा नै बस्नुभयो। एक दिन कपिलजी बसेको बेलामा ब्रह्माजीले भन्नुभएको कुरा सम्झेर देवहूतिले भनिन्, हे ब्राह्मण, विषय भोग गरेर कहिले नअगाउने यी इन्द्रियहरूले गर्दा म अन्धकारमा परेकी छु। तपाईँ अज्ञानरूपी अन्धकारमा डुबेका मानिसलाई सूर्यले झैँ उज्यालो ज्ञान दिनेवाला हुनुहुन्छ। यसकारण यो म, मेरो शरीर, मेरो घर भन्ने जुन माया मोह छ त्यसबाट मलाई छुटकारा दिलाउनुहोस्। म प्रकृति र पुरुषको ज्ञान लिने इच्छाले तपाईँको शरण परेकी छु, साथै प्रणाम गर्दछु। मैत्रेयजी भन्नुहुन्छ, यस प्रकार माता देवहूतिले गरेको सबैको हित गर्ने प्रश्न सुनेर मुसुक्क हाँस्दै कपिलजीले भन्नुभयो, हे माता, ईश्वर र आत्मा चिनाउने ज्ञान योग मनुष्यको कल्याणको एउटै मात्र साधन हो। पहिले नारद आदि ऋषिहरूको सामुन्ने मैले जो वर्णन गरेको थिएँ त्यही सुनाउँछु, सुन्नुहोस्। मनुष्यहरूको बन्धन र मुक्तिको कारण मन हो। संसारका विषयमा आसक्त हुँदा मानिस बाँधिन्छ अनि मन परमात्मामा लगायो भने मुक्ति हुन्छ। जब यो मन म र मेरो भन्दा उत्पन्न हुने काम, क्रोध, लोभ, मोह आदिबाट अलग रहन्छ, त्यस बेला जीव सुख दुःखबाट मुक्त भएर शुद्ध तथा सम अवस्था प्राप्त गर्दछ। साथै मानिस आफ्नो ज्ञान, वैराग्य र भक्तिपूर्वक आत्मालाई प्रकृति अर्थात् मायादेखि अलग रहने एकमात्र भेदरहित स्वयं प्रकाश तथा सूक्ष्म रूपमा देख्दछ। भगवान प्राप्तिको लागि भक्ति बराबर हित गर्ने अर्को बाटो कुनै छैन। जुन मनुष्य सुख दुःख आदि सहन सक्छ, सत्पुरुषको आदर सत्कार गर्छ, नम्र र सरल स्वभावको छ, एकाग्र चित्तले भगवानको भक्ति भावना गर्छ अनि ईश्वरको चरणको शरण परेर कथा लीलाको श्रवण कीर्तन गर्छ, त्यस्ता भक्तलाई ताप तथा कष्टले कहिले सताउँदैनन्। शब्द आदि विषयलाई त्याग गरेर वैराग्ययुक्त ज्ञानले योगले र भगवानमा लगाएको दृढ भक्तिले मनुष्य यसै शरीरमा सर्व अन्तर्यामी भगवानलाई प्राप्त गर्न सक्छ। देवहूतिले भनिन्, भगवान, म जस्तो नारीको निम्ति कस्तो भक्ति ठिक छ? योग भनेको के हो? योगका कति अङ्ग छन्? तत्त्वज्ञानद्वारा भगवत प्राप्ति गराउने यी विषयहरू तपाईबाट सुन्न पाए थोरै बुद्धि भएका स्त्री जाति पनि बुझ्न सक्ने हुने थिए। मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, आमाको अभिप्राय बुझेर प्रेमपूर्वक कपिल भगवानले सांख्यशास्त्र र भक्तिका उपायहरू वर्णन गर्दै भन्नुहुन्छ, माताजी, जसको चित्त एकमात्र भगवानमा लागेको छ, जसका इन्द्रियहरू वेदले अराएको कर्ममा लाग्छन् अनि विषयको ज्ञान गराउँछन्, जसका चित्त र सबै इन्द्रियहरू फलको आशा नराखी सत्वमूर्ति श्रीहरिमा लागेको छ भने त्यसलाई अहैतुकी भक्ति भन्दछन्। यो भक्ति मुक्तिभन्दा ठुलो हो, किनभने यसले सारा कर्मको वासना जम्मा हुने कारण शरीर, सूक्ष्म शरीर तुरन्त भस्म गर्दछ र बारम्बार जन्मनु मर्नु पर्दैन। अज्ञान नष्ट भएपछि सत्य आदि लोक, अष्टसिद्धि र समस्त ऐश्वर्य वैकुण्ठ धाममा आफै आफ प्राप्त हुन्छन्। हुन त भक्तलाई ऐश्वर्यहरूको इच्छा कदापि हुँदैन, भगवानको भक्ति गर्न पाए पुग्छ। हे जननी, यो लोक र परलोकमा दुवैमा सँगै जाने यस लिङ्ग शरीरलाई छोडेर अनि घर धन पशु आदि पदार्थमा आसक्ति नभइकन जो अनन्य भक्तिले मेरो भजन गर्दछ, उसलाई म मृत्युरूपी संसार सागरबाट अवश्य पार गरिदिन्छु। हे माता, मेरै डरले हावा, घाम, बादल, आगो र मृत्यु पनि आफ्नो आफ्नो काममा लाग्छन्। योगीहरू पनि ज्ञान, वैराग्य र भक्तिद्वारा शान्ति पाउन मेरो शरण लिन्छन्। अतः यस प्रकारको भक्ति हुनु नै मनुष्यको परम कल्याण हो भनी 25 अध्यायमा यसरी वर्णन गरिएको छ। बोलिए श्रीमद्भागवत महापुराण की जय।